सरकारको कान निमोट्ने मान्छे हो क्या म। हाम्रो उपमेयरज्यूले के भनिदिनु भयो? उपमेयर मैले किन भनेको उहाँ चाहिँ निर्वाचित चाहिँ उपमेयरै हो क्या, मैले छोडेपछि मात्रै कार्यवाहक भएको उपमेयरै हो, निर्वाचित मेयर त होइन नि त। उपमेयरज्यूले के भनिदिनु भएछ भन्दाखेरि हर्क साम्पाङको कुनै हात छैन भनेर भन्नुभएछ। त्यो बजेट क्या उताबाट आउने, अनि कसको चाहिँ हात छ त? प्रचण्डको छ त? कति हाँस्नु। प्रचण्डजी आउनुहुन्न बैठकमा, एकचोटि मात्रै आउनु भएको छ, आउनै हुन्न है। कि उपमेयरकै छ त हात चाहिँ? छैन। मैले एउटा राम्रो रोचक दिने गरेको छु, दुई तिनचोटि दिएको छु, फेरि यहाँ पनि अलिकति दिनु पर्यो। हामी वर्ल्ड कप हेर्दैछौँ नि फुटबल, होइन? अस्तिको दिन कसको थियो लास्ट म्याच? कसको थियो? कसले हेऱ्यो? लास्ट म्याच कसको थियो? कुन कुन देशको थियो? छैन कि के हो कोही पनि हेर्ने? मेक्सिको र ब्राजिल। एनिवेज कुनै एउटाको थियो होइन? कसले जित्यो? मेक्सिकोले जित्यो। त्यो मेक्सिकोले जित्दाखेरि त्यो चाहिँ गेममा चाहिँ हर्क साम्पाङ मैले गोल हालेको भन्न मिल्छ? कति हाँस्नु, अलि हाँसौँ, अलि हाँसौँ न, हाँस उठ्छ क्या है। मेक्सिकोले जित्यो, मैले गोल हालेर मेक्सिकोले जित्यो भन्नु सुहाउँछ मैले? त्यस्तै कुरा गरिराख्नुहुन्छ के है। अनि उहाँको दुई चारजना खेतालाहरू रहेछन्, त्यही भनिराख्नुहुन्छ हर्क साम्पाङले होइन उपमेयरले लिएको अरे। यहाँको उपमेयर चाहिँ संसदको सदस्य हो र भनेको। म त त्यो बजेट बनाउने मान्छे हो, त्यो बजेट बनाउने, त्यो संसदमा बजेटमा छलफल गर्ने मान्छे, यस्तो उस्तो भनेर तपाईँको सल्लाह सुझाव दिने मान्छे हो म। सरकारको कान निमोट्ने मान्छे हो क्या म। अनि मैले चाहिँ नलिएको अरे, उसले पो लिएको अरे। त्यो मेक्सिकोले जितेको गेम चाहिँ हर्क साम्पाङ मैले गोल हालेर मेक्सिकोले जित्यो भन्नु र हर्क साम्पाङले होइन अहिले उपमेयरले अहिलेको बजेट ल्याउनु भनेको एउटै हो, कुनै त्यसको तुक छैन। त्यो बजेट बनाउने मान्छे हो के म। त्यो कोशीबाट पानी ल्याउने एजेन्डा कसको हो? हर्क साम्पाङको होइन। भुसुने टाइपको पात्रहरूले चाहिँ अहिले त्यो खालको हल्ला फिच्दाइरहेको छ, हर्क साम्पाङको केही पनि ऊ छैन भनेर। छक्क पर्छु, के साह्रो ढाँटेको। प्रचण्डै प्रधानमन्त्री भए जस्तो क्या। प्रचण्ड प्रधानमन्त्री हुँदा पनि हामी गएको 21 लाख मात्रै दिएको, त्यो पनि कार्यान्वयन गरेन, सहयोग त गरेन नि त।